नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो च्यानल सोनादा क्रोनिकलमा हार्दिक स्वागत छ। हजुरहरू समक्ष केही जानकारी लिएर सधैँ उपस्थित भइसकेका छौँ।
आज हामी 3.5 वर्षको कसैले पनि भुलेको थिएनौँ। उहाँको अवस्था 3.5 वर्षको अवधिमा उहाँ विस्थापित भएर अनित विनय बिमल एउटै देख्ने बेलामा चाहिँ आज हाम्रो नेता विनय अनि दुईजना नेताले चाहिँ आफ्नो परिवार र आफ्नो धन सम्पत्ति बचाउनु। बिमल गुरूङ 3.5 वर्ष उहाँ दर दरको ठोक्कर खाएर पनि आफ्नो वरिपरिको विस्थापित दाजुभाइहरूलाई लिएर उहाँलाई आज ममता ब्यानर्जीलाई खाँचो परेको हुँदाखेरि आज ममता ब्यानर्जी गएर चाहिँ हाम्रो बिमल गुरुङलाई उहाँले निवेदन गरेर आज हाम्रो अध्यक्ष महोदय चाहिँ शिर खडा गरेर, लुकेर होइन, शिर खडा गरेर आज आउनुभएको छ। आज शिर खडा गरेर उहाँले भन्नुभएको छ कि मेरो मुद्दा चाहिँ मसँगै जान्छ, म मुद्दा छोडेर तपाईँको उसमा म जाँदिनँ भनेर उहाँले सिधै मेरो गोर्खाल्यान्डको मुद्दा चाहिँ 2024को इलेक्सनमा जो सरकार आउँछ सेन्ट्रलमा उहाँहरूसँग मिलेर नै हामी चाहिँ यो मेरो मुद्दा चाहिँ म उहाँहरूलाई सुम्पेर म काम गर्छु र म मेरो मुद्दा चाहिँ म छोडेर जान्दिनँ, कुनै सुरतमा म मेरो गोर्खाल्यान्डको मुद्दा चाहिँ म सँगै लिएर म जान्छु भनेर उहाँ आज आफ्नो शिर खडा केस र पुलिस र जेल जानु सक्न भने जेल पनि गएकै हो, केस पनि हामीले खाएकै हो। तर आज कुनै किसिमले त्यस्तो धम्की दिन्छ पुलिस आउँछ भने त्यसमा चाहिँ हामी डराउने मान्छे होइन भनेर धम्की पनि सुन्यौँ। तर कस्तो विस्थापितहरू जुन किसिमले भागेर दर दर ठोकेर खाएर बस्यो, जसले हाम्रो यहाँ शान्ति बहिनीहरू कस्तो प्रकारले पक्रेर लगेर कति धुलाइ खायो यिनीहरूले थानामा पुलिसहरूले, यस्तो कस्तो आज सुन्दै पनि आयो कतिवटा कुरो, त्यस्तो त्यस्तो खपेर पनि उनीहरूले एक दिन पनि अध्यक्ष बिमल गुरुङको साथ छोडेन। एक दिन पनि उनीहरूले सोच्यो, आज उनीहरूले हामी चाहिँ साथी भयौँ, परिवार मेरो छ, म अब के गर्नु भनेर हामी बस्यौँ। तर यिनीहरूले आफ्नो परिवार पनि त्यागेर अगाडि लागेर बढेको छ। र यसरी नै आज म के भन्न चाहन्छु भने आज अध्यक्ष महोदयले तपाईँहरूको मनमा, सबैको मनमा अब एउटा प्रश्न हुन्छ, टिएमसी ममता ब्यानर्जीसँगै त अब उयो भएको रहेछ, दुःख गरेर पढाएको नानीहरू बाहिर गएर कमाएर खानु पर्दैछ। त्यसले गर्दाखेरि त्यस्तो भ्रष्टाचारको सबै कुरोलाई हामीले फ्याँक्नुको लागि तपाईँ हामी एक हुनुपर्छ। अनि
साथी देवलाल लामाको पाँचकुयामा मैले सभा गरेको थिएँ। त्यस पश्चात आज यहाँ गरेँ र धेरै खुसी लाग्यो। बिमल खेमाको पार्टी जबसम्म पहाडमा तराई डुवर्समा यो हाम्रो भारतवर्षभरि रहिरहन्छ तबसम्म तपाईँहरूको इज्जत मान यात्रा रहोस् भन्ने मेरो कामना छ। र म संयोजक रूपमा तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि अम्बटे बृहत क्षेत्र हो।
र आजका सभाका सभापति साथै हाम्रा सङ्गठनिक कुरा नै गर्नुपर्छ, किनभने सङ्गठनलाई अहिले हामीले विस्तार गर्नुपर्ने आएको जब पहाडमा चल्ने भएको थिएन त्यति बेलासम्म। र अब अध्यक्षज्यू आफ्नो घरमा फर्केर आउनुभएको छ, हाम्रो विस्थापित सबै त्यसलाई सही जग्गामा ल्याउनको लागि अब हामीले राजनीति गर्नुपर्ने भएको छ।
पनि हाम्रो गुरुङज्यूकै छ, हामी डराउनु पर्दैन। पहिला त मलाई लाग्छ झन्डा पनि खोस्यो, झन्डा सँगसँगै के थियो कलकत्ता भएर चाहिँ गान्धी मैदानमा पस्दाखेरि त ठुल्ठुलो स्वरमा जितेको जितेको मोर्चाले भनेको थियो, ढुङ्ग्रोमा परेको मुसा जस्तै भएर कलकत्ता पुगेको थियो। डर छैन। त्यो गाना पनि पहिला हाम्रै बनाएको, त्यो झन्डा पनि पहिला हाम्रै अध्यक्षले बनाएको, रेजिस्ट्रेसन अध्यक्षकै नाममा छ होइन। र त्यसले गर्दाखेरि चाहिँ उहाँले जे गर्नुभएको छ हामी डराउनु पर्दैन, खुलेर अब राजनीति गर्नुपर्छ। साह्रै दबायो, साह्रै हामीलाई दबायो, साह्रै हामीलाई हेमेती गर्यो र हामी बोल्नु सक्दैनौँ भनेर चाहिँ कोही कोही मान्छेहरूले चाहिँ एकदम भिटो पावर गरेर चाहिँ हाम्रो क्षेत्रमा यो राजनीतिक हामीले फत्ते गरेर छाड्नुपर्छ। अनि एउटा कुरो म भन्न चाहन्छु, किनभने मेरो त भाषण छैन, बिचमै जे भने भने त्यति मात्रै हुन्छ। त्यसले गर्दा चाहिँ म एउटा कुरो चाहिँ भन्न चाहन्छु, के भन्दा चाहिँ यहाँ पनि अहिले कतिजनालाई के छ भनेदेखि चाहिँ गुरुङ आयो राम्रै भयो, पुलिसले पनि पक्रिँदैन ठिकै छ, अनि थापाहरू पनि भोलि पर्सि नहोला त्यो पनि ठिकै छ, तर मोदी त राम्रो छ त अन्त मनभित्र चाहिँ मोदी छ है। हेर्नुहोस् है, यो कुरो मोदी त नरेन्द्र मोदी त अहिले त अलिकति के अरे साई बाबा बाबा हुँदैछ है म पनि। अन्त नरेन्द्र मोदी त राम्रै छ त, ठिक छ, म पनि मनपर्छ नरेन्द्र मोदीलाई, यो कुरो म स्पष्ट गर्छु है। नरेन्द्र मोदीलाई म पनि मनपर्छ। सेन्ट्रलको जुन चाहिँ उसको स्किम छ एकदम दामी छ। नरेन्द्र मोदी जस्तो प्राइम मिनिस्टर चाहिँ सायद योभन्दा अगाडि थिएन पनि, सायद योभन्दा 30 वर्ष पछाडि पनि हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन। तर मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ नरेन्द्र मोदीको विरोध आज किन गर्दैछौँ र गुरुङले पनि किन विरोध गर्दैछ भनेदेखि चाहिँ नरेन्द्र मोदीले जे स्किम फ्याँकेको छ सबैले फ्याँकेको। यहाँ के भन्छ, नरेन्द्र मोदीले सामान दिइरहेछ त, आँटा दिइरहेछ त, किन्नु परेको छैन, खाना सबै छ, ढुक्कै छ, महिनाभरिको रासन पानीको पैसा बाँच्छ भन्ने जुन चाहिँ हाम्रो सोचाइ छ नि, त्यो चाहिँ दार्जिलिङको मान्छेलाई मात्रै दिएको होइन है। नरेन्द्र मोदीले चाहिँ डल्लै इन्डियाभरिको गरिब परिवारको लागि चाहिँ त्यो रासन बाँडेको, उसले एक्लै हाम्रो दार्जिलिङको लागि गोर्खाहरूको लागि चाहिँ केही पनि गरेको छैन भनेको नि त। यो कुरो चाहिँ बुझ्नुपर्छ। मान्छेले के भन्छ, सेन्ट्रलले त राम्रो गरेछ त अन्त आँटा ल यहाँमा त कहाँ देख्छ उहाँ के अरे देशको एकदमै कुनाको के अरे पश्चिमको उत्तर दक्षिण सबै मान्छेलाई चाहिँ बराबर लागुले उसले स्किम गर्दा चाहिँ हामीले पनि भेटेको मात्रै। तर स्पेसली 3 पल्ट एमपी बनायो यहाँ, तीन तीन पल्ट एमपी बनाएर जितायो गुरुङको आधारमा। एकपल्ट त झन् उहाँको फोनको मार्फतमा नि उसले जितेर पठायो राजु विष्ट, योभन्दा अगाडि राजु विष्टलाई। के हुँदो रहेछ भन्नु खोजेको म चाहिँ ममतालाई सघाउनु पर्छ योपालि। के हुँदो यो पार्टी नखोलेको अस्तिकै पार्टी बसेको पनि ममतालाई सघाउँथ्यो त अन्त। त्यो छोडेर हामी सघाएर हेरौँ के हुँदो रहेछ भन्ने कुरो।
गोर्खे अभिवादन। धेरै कुराहरू तपाईँहरूलाई हाम्रो पूर्व वक्ताहरूले राखे। समय पनि धेरै ढिलो हुँदैछ, मन अत्तालिँदै होला, खाना कहिले खुसी भइरहेछ। अध्यक्षको माया मनभरि थियो, तर यो झन्डा बोक्दाखेरि तपाईँहरूलाई अस्तिसम्म पुलिसले खेद्थ्यो। अब यसरी हामी यहाँ बात पार्दाखेरि वरिपरि आइहाल्थ्यो अस्तिसम्म। अन्त कुरा पुऱ्याउनेहरू पनि यहीँ छ, नोकरी पाउँछु भनेर कुरा पुऱ्याइहाल्थ्यो। अब पाउनु त पाएको छैन बिचराहरूले, आशामै छ। र आज हामी एउटा आत्मसन्तुष्टि भएको छौँ क्या, गाएर हिँड्नु पाउँछौँ गाउँमा है, बजारमा। आज त्यो माहौल सृजना भएको छ, किनभने त्यो कसले गर्दाखेरि, अध्यक्ष महोदयले गर्दाखेरि। र आज भन्छ फेरि साथीहरूले के अरे कुरा त एउटै रहेछ त बङ्गालमा। अब त्यो कुरा त्यो समयमा साथीहरूले आन्दोलन बेच्यो नि त, बेच्यो। अब तिमीहरूले आन्दोलन बेच्यौ भन्दाखेरि मलाई पनि 1.5 वर्ष खेदाकै हो, म शरण दाजुलाई पनि खेदाकै हो। हामी दुईजना भाइ, दुई भाइ लुकेर हामी भागेर सिक्किम पनि पुगेकै हो दाजुलाई भेट्नु, त्यहाँबाट त्यत्तिकै त्यत्तिकै बस्दै आएको हो। अन्त त्यो टाइममा साथीहरूले बेच्यो, अब बेचेको, तर अध्यक्षले चाहिँ आन्दोलन बेचेको होइन, अनि अध्यक्ष झुकेको पनि होइन। अध्यक्षलाई चाहिँ आज बङ्गालको अध्यक्ष झुकेको त, अध्यक्ष झुकेको होइन नि। अनित र विनय चाहिँ बङ्गालको मुख्यमन्त्रीकोमा गएर खुट्टा चाटेर मलाई जिटिएको चौकी दे, पैसा दे भनेर हामीलाई बेचेको। यो कुरा राम्ररी बुझ्नुपर्छ है तपाईँहरूलाई। अब यो यस्तो प्रकारले बुझ्नुपर्छ। र आज चाहिँ फेरि बङ्गालको मुख्यमन्त्री चाहिँ झुकेर मलाई योपालि चौकीमा बसा न भन्दैछ, किनभने बिमल गुरुङको अध्यक्ष बिमल गुरुङको राप अनि उसको मान्छे अनि उसको सपोर्टर चाहिँ यहाँ मात्रै होइन नि त। हामी त प्राय प्राय 17वटा सिटमा पो कम्पिट गर्छौँ त। तराई डुवर्स लिएर त 14वटा त्यो सिटमा हाम्रो गोर्खा बहुल क्षेत्र छ नि त। अनि गोर्खाहरूको नेता त एउटै मात्रै हो नि त, बिमल गुरुङ, अध्यक्ष बिमल गुरुङ मात्रै गोर्खाहरूको एउटा नेता हो। अब हामीलाई जबरजस्ती अब त्यो लुतु खोइरे अब सिन्टेक्स बाबाहरूलाई अब नेता हो, नेता हो कि नेता हो भन्नु लगायो हामीलाई। अब होइन भन्दाखेरि तिमीहरू नेता होइन भन्दाखेरि पक्री त हान्ने, अब त्यस्तो बनायो हामीलाई है। अन्त हाम्रो अब हामी त यहाँको कुरा गर्नु भएन नि त, हामी त 1.5 करोड गोर्खाको कुरा गर्दैछौँ नि त। अन्त
र आजको यो सभामा म सभापतिको अनुमति लिँदै म तपाईँहरू छोटकरीमा के भन्न चाहन्छु। विशेष गरी यो गाउँमा आज जस्तो प्रकारले म सोचेको थिएँ, तपाईँहरू आइदिनु भएको छ। त्यो हुनसक्छ एउटा त्यस्तै घटनाले गर्दा कति मान्छे 20-25 जना मान्छे आउनु सकेन। अब त्यसमा त हामी सबले बुझ्नुपर्ने कुरो, उहाँलाई मैले जानकारी गरिसकेको छु। र आज मेरो खरसाङबाट आउनुभएका, साथै दार्जिलिङबाट आउनुभएका हाम्रो दार्जिलिङ भन्नुपर्छ, दार्जिलिङ समष्टिबाट खरसाङ महकुमाबाट आउनुभएका मेरो चेलीबेटीहरू, दिदीबहिनी, काकी, छ्यामा, दाजु भाइ, दिदी बहिनी, मेरो स्थानीय चेलीबेटीहरूलाई मेरो गोर्खे अभिनन्दन टक्राउँदै म तपाईँहरूलाई सानो कुरा भन्न चाहन्छु।
किनभने म राजनीतिमा आएको थिइनँ, कहिले। तपाईँलाई ज्ञान भएको कुरो म झुटो बोल्दिनँ। म राजनीति बनाउने मान्छे हो। म थुप्रै राजनीति आएँ, राजनीति बनाउने मान्छे, तर मान्छे चिनेन, मान्छे चिनेन तिनीहरूले। कस्तो भयो भने तिनीहरूले मान्छे चिनेन। म त साधारणै भएर हिँड्थेँ, सबैले नै चिनेकै थियो मलाई, र पनि मलाई अनदेखी कतिवटा कुरोमा गर्यो। तर कतिवटा कुरो दुःख पनि लाग्छ, कतिवटा कुरो भन्नु पनि कसलाई भन्नु नभन्नु पनि नसक्ने यस्तो कुरोहरूले थुप्रै कुरो मेरो गुनासो भयो। र अहिले म हुन त कतिजना मेरो दाजुभाइ दिदीबहिनी अरू अरू गयो होला, उहाँहरूलाई पनि एउटा स्पष्ट म गराउन चाहन्छु, जति पनि यहाँ आएको छ कुनै 2 नम्बर 3 नम्बर 4 नम्बर पार्टीमा नजाने यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू, यिनीहरू चाहिँ कन्भिन्स बेसी गराउनु परेन। मैले भने त्यो भने मेरो भाइहरू पनि छ, सबै हाम्रो भाइहरूले भन्यो आज अनुग्रह आएको। मैले हो, म त पक्का निस्केको, म पक्का निस्केको, कुनै कुरोमा टेन्सन नलिनु। मैले उहाँलाई भन्छु कुनै कुरोमा टेन्सन नलियो, पक्रिँदैन पुलिसले, त्यो पनि टेन्सन छोड, म छु। कसैले कुट्दैन त्यो पनि म छु। म दुईवटा किसिमको मान्छे हो, सिधा पनि हो बाङ्गो पनि हो। म त स्पष्ट गराउँछु सबलाई नै, किनभने यस्तो के भयो भने हामीलाई त्यहाँ सानियामाको छोराछोरी यस्तो बनाएर राखेको थियो। यहाँ गुनासो थुप्रै थियो, गुनासो थुप्रै थियो, थुप्रै गुनासो थियो, तर भन्ने जग्गा थिएन। भन्यो भने मलाई के भनेको, ऊ त बिमल गुरुङको मान्छे हो क्या, हो भने हो भनिदियो, हो भने हो भनिदियो।
धन्यवाद तपाईँहरू। र हुन त अहिले बुहारीले भन्यो र एकमुष्ट भएर अहिलेसम्म हामी बसेको बिमल अध्यक्ष बिमल गुरुङको इन्तजारमा बसेको, हामी यो झन्डालाई लिएर बसेको, मतलब हामी भागेर बस्यौँ तर भागेको होइन, हामी यो झन्डामा बस्नुको लागि बसेको होइन। चुपचाप बस्नुभयो, त्यसै गरेर सुन्नाले उतातिर जानु भएन, ठिक भएर बस्नुभयो। भन्नुको मतलब तपाईँले हामीको मुद्दा बचाउनु भएको, यो झन्डाको जन्म नै जातिको उन्नतिको लागि जन्मेको झन्डा हो र त्यो झन्डालाई र पार्टीलाई गोर्खा जनमुक्ति मोर्चालाई बचाउनुको लागि तपाईँहरू घर चुपो लागि बसेको, डराएको होइन तपाईँहरू, हामी पनि डराएको होइन। र अब कमान यस्तो हामी व्यक्तिहरू हो, खाँटीहरू हो हामी, बिमलपन्थी एकदमै खाँटी, जोसुकै जेसुकै भन्नुहोस् न हामी खाँटी हो। र त्यसमा चाहिँ हामी कमानको बजारेहरूले सुन्दैन भन्ने खालको हामी दरिलो मान्छेहरू हो। र यदि भविष्यमा त्यस्तो भयो भने हामी विचार गर्छौँ र मेरो अधिकार छ म बोल्नु पाउँछु भन्ने त्यहाँ ठेलेर भए पनि जानुपर्छ बजारमा। त्यसो भयो भने हेर्नुहोस् है, त्यस्तो भयो भने अबको दिनमा हुनसक्छ। अघिको दिनमा हाम्रो पार्टी चल्दाखेरि तपाईँको कमानेको सभासद थिएन, बजारे थियो, सायद त्यो पनि भयो होला तपाईँहरूलाई, त्यस्तो हुनसक्छ। र अब मलाई त यहाँ सम्झिँदैछु, अब तपाईँहरूलाई पनि हतार परिसक्यो होला, गाई बाख्रा सुँगुर चारो कोही थियो कसै भयो,
होइन, अहिले सबै नेटमै चल्छ।
सब्जीहरू पाक्यो कि पाकेन, पकायो काट्यो कि काटेन, होइन हो। त्यसले गर्दाखेरि अब पार्टीमा झन् एकदमै यत्रो दिन त हामी यो तपाईँहरूको नयाँ शाखा होइन है, यो तपाईँहरू पुरानो नै मान्छे हो, तर सिस्टममा ल्याउनुको लागि चाहिँ आज तपाईँहरूको यो कमिटी गठन गरेको हो। तपाईँहरू बिमलपन्थी नै हो नि, सबै त बिमलपन्थी हो। मान्छेलाई कसरी चिन्छ भने हामी गाडीमा जाँदाखेरि कोही उताबाट आउँदाखेरि चाहिँ हाम्रो झन्डा देख्दाखेरि उता फर्केर ए यो हाम्रो पार्टीको होइन रहेछ भन्छ। हाम्रो मान्छे चाहिँ हाँस्छ, जय गोर्खा भन्छ हाम्रो मान्छेहरूले, हामी चिनिहाल्छौँ नि, सबलाई अनुहारमा हेरेर चिनिहाल्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको आज जो प्यारेन्ट्स बडीको नारी मोर्चाको कमिटी गठन गर्यो होइन, यो सिस्टम हो, पार्टी चलाउँदा कमिटी गठन हुनुपर्छ। र मैले देखेँ पाॅचघरे अब यस्तो जग्गा यो एकदमै ज्यादा पपुलेसन घर भएको त्यहाँ गाउँ हो, मनमा राख्नुपर्छ। कारण उहाँको दाजु नेता हो, यहाँको एकदमै ठुलो नेता, कन्ट्र्याक्टर पनि हो। अझै नयाँ सोच नयाँ विचारको नेताहरू जहीँ पनि जानुहोस्, हामी जस्तै उहाँ जस्तै तपाईँहरू जस्तै नेता छैन। को छ? सबै अहिले जाति विशेष जाति बचाउँछु, यो पार्टी बचाउँछु, जातिको मुद्दामा अब म लड्छु, मेरो यो गाउँलाई म बचाउँछु भनेर आज उहाँ निक्लेको छ। जाति र पार्टीको अध्यक्षको जो कारबाहीहरू हेरेर उहाँ आज दाजुसँग दुश्मन लिएर यो मान्नुपर्छ, मान्नुपर्छ। र अब तपाईँहरूले पाँच घारीमा चाहिँ कसरी अझै दरिलो बनाउनु, उहाँको हात दरिलो बनाइदिने चाहिँ तपाईँहरूको कर्तव्य हो। कारण हाम्रो एउटै मुद्दा हो, अघि हाम्रो साङ्गठनिक प्यारेन्ट्स बडी गठन भयो र एउटा फाइदा के छ, अघि हाम्रो बडीले भन्नुहुँदै थियो उहाँसँग को भेट्नु गएको थियो उसलाई त के अरे प्रेजेन्ट पाए अरे भन्छ नि होइन। अब अहिलेको स्थितिमा जहाँ जहाँ जुन जुन एरियामा हामी जाँदैछौँ हाम्रो मान्छेहरूलाई भेट्नु, सायद आज हामीले राखेको छौँ, भोलि आएर तपाईँहरूलाई भाँडाकुँडा दिनु पनि सक्छ, सबै जग्गा त्यस्तो हुँदैछ। भन्नुको मतलब हामीले दिएको हो नि त, त्यो त हामीले दिएको, हाम्रो मान्छेलाई खुवाउनुको लागि हामीले दिएको जस्तै भयो होइन। अब पार्टी चाहिँ तिनीहरूले चलाउँदैछ, आज हामीले उनीहरूले पार्टी चलाएको र हामीले पार्टी चलाएको चाहिँ आज हामी जातिको लागि अघि बढेको, जातिको लागि बाँचिरहेको छौँ। यो झन्डाको मकसद के छ अध्यक्ष?
एउटा साधारण सदस्य भएर पनि अहिलेसम्म जति खटेको छु नि यसको डबल खट्छु, किनभने अहिले त झन् म यति बेसी मोटेड टार्गेट भएर बसेको छु नि है। हाम्रो अब हस्बेन्ड वाइफै भनौँ है, हामी दुईजना नै गरेको छौँ अम्बटेमा। अब भन्छ सबैजना कमान बस्तीकोले दुःख पर्दाखेरि जति बेला सङ्गठनिक काम हुन्छ, जहाँ जनसमर्थन देखाउनुपर्छ त्यति बेला मात्रै कमान बस्तीलाई बन्छ। बस्तीकोले लोन पाए अरे, कमानकोले चाल मात्रै पाए अरे होइन, यही भन्छ, यही भएको छ। किनभने कमान बस्तीकोले खालि चाल मात्रै पाउँछु, माथिको तिनीहरूको बाटो बाटो हुन्छ, हुनु पनि यहाँ बाटो बाटोहरू लेप्चो लाग्नेहरूले त पाइदिइरहेछ है। हामीले दुईवटा साथी यो हिँडेको, यो भाइहरू त झन् सबै एकदम साँठगाँठमा हिँडेको प्रणय भाइहरू।
बाट आउनुभएको हाम्रो दाजुहरू, दाजुभाइहरू, हाम्रो नारी मोर्चाको टाउन कमिटीका महकुमा समितिका हाम्रो सभापति सचिव अनि हाम्रो अम्बटे क्षेत्रभरिबाट आउनुभएको प्रतिनिधिगण अनि पाँच घरेका अझ जति पनि आउनुभएको सबै दिदीबहिनी दाजुभाइ सबैजना गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म गोर्खे अभिनन्दन टक्राउँदै म आज अब सबैले बुझिहाल्नुभयो है राजनीतिक अहिले हाम्रो के हुँदैछ, हाई लेभलमा हाम्रो के चल्दैछ, अध्यक्षको के निर्देश छ, तपाईँहरूले बुझिहाल्नुभयो। म अलिकति हाम्रो अम्बटे क्षेत्रभित्रको रियालिटी तपाईँहरूलाई है प्रतिनिधिहरू आउनुभएको छ, तपाईँहरूलाई अलिकति जनाउन चाहन्छु। हाम्रो अम्बटेमा यो शाखा गठन अस्तिदेखि नै सुरु भएको हो, आज यो सेकेन्ड हो पाँचघरे क्षेत्रमा। उहाँहरू सबैजनालाई एउटा तपाईँहरूसँग परिचय साट्ने है। शाखा गठन हुँदा नै एकदमै राम्रो भएको छ। एउटा शुभ सन्देश के छ भनेदेखि एउटा बस्ती चाहिँ एउटा महादेवले बास गरेको ठाउँ अम्बटेमा है, सबैले चिन्छ अम्बटे भन्ने बित्तिकै एउटा महादेवको एउटा होइन मन्दिर भनेर सबैले एउटा प्रसिद्ध छ, सबैले चिनिहाल्छ अम्बटेमा मन्दिर।
र म के भन्न चाहन्छु भनेदेखि आज यस पाँचघरे गाउँमा शाखा गठन गऱ्यौँ है। यस शाखा गठन गर्नुको लागि हामीले धेरै नै कसरत गऱ्यौँ है। बिचमा कतिवटा विघ्न बाधा पनि आयो, तर पनि त्यो विघ्न बाधालाई हामीले पन्साएर आज हामी यस ट्रेड युनियन, यो ट्रेड युनियन पनि हामी चाँडै नै गठन गर्ने समय पनि भइगयो र आजको सभालाई चाहिँ यहीँ नै म बर्खास्त भएको चाहिँ घोषणा गर्छु।
भर्खरै हेर्नुभयो अम्बटे पाँचघरेमा आयोजित गोर्खा जनमुक्ति मोर्चाको सभालाई आजको सभा अध्यक्षद्वारा सभा बर्खास्त गरिएको घोषणा गरियो र समय पनि निकै बितिसक्यो र आजको सभा एकदमै फलदायक भएको छ यहाँनिर। र सबै सबै नवनिर्वाचित प्रतिनिधिहरूलाई शुभकामनाका साथ सबैलाई धन्यवाद। सबै जग्गाबाट आउनुभएको प्रतिनिधिहरू यति बेलासम्म बसिदिनु भयो र सबैलाई धन्यवाद दिँदै जय गोर्खा, जय गोर्खाल्यान्ड। आजको सभा एकदमै फलदायक भएको छ। अम्बटियामा स्थित यस पाँचघरेमा आयोजित गोर्खा जनमुक्ति मोर्चाको सभा र सबै सबै नयाँ जति पनि आज नवनिर्वाचित प्रतिनिधिहरू छ उहाँहरूलाई धेरै धेरै शुभकामना। र यति बेलासम्म पनि अध्यक्षको आगमन साथै उहाँको हरेक निर्देशलाई सिरोपर गरेर यति बेलुकीसम्म पनि यहाँ बसिदिनु भएको सबै सबै ग्रामवासीलाई धन्यवाद हामी मिडिया सेलको तर्फबाट।
जय बिमल, बिमल गुरुङ जिन्दाबाद, बिमल गुरुङ जिन्दाबाद,
भाइ बसौँ न, त्यो बेन्ची खाली नराखौँ, बेन्ची खाली नराखौँ, बसौँ।
जय बिमल, जय बिमल।
जय गोर्खा। जय बिमल, जय बिमल।